यो बैंकिङ खबर नेपाल र तपाईको लोकसेवा सहयोगी च्यानल बैंक तथा वित्तीय क्षेत्र अथवा विशेष गरेर राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई धेरै उपयोगी भिडियोहरू हामी यस च्यानल मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईलाई परीक्षामा सहयोग होस् भन्ने उद्देश्यले लोकसेवामा कसरी लेख्ने, लेख्ने तरिका सहित र कसरी तयारी गर्ने अथवा लोकसेवामा कसरी लेख्ने भनेर पनि हामी भिडियो मार्फत जानकारी गराउँदै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका भिडियो, पुराना भिडियोहरू हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला, तपाईलाई परीक्षामा धेरै सहयोगी हुनेछन्। विशेष गरेर यस च्यानलमा चाहिँ हामी लोकसेवामा सोधिरहेका क्वेसनहरू, सोध्न सक्ने सम्भावित क्वेसनहरूलाई चाहिँ समेट्दै आइरहेका छौँ। तपाईलाई पनि कुनै विषयमा अनभिज्ञ हुनुहुन्छ, जान्न चाहनुहुन्छ भने तपाईले हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आज लोकसेवामा धेरै पटक सोधिएको, ब्याङ्कको परीक्षामा धेरै पटक सोधिएको बैंकिङ कसुर न्यूनीकरण तथा रोकथामका उपायको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। धेरैजनाले भन्नुभएको थियो किताब हेर्मा पनि नभेटिएको र बैंकिङ कसुर ऐन हेर्दा पनि त्यहाँ पनि क्लियर नभएको र हामीले कसरी लेख्ने, नेपालको बैंकिङ कसुर न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ भनेर क्वेसन आएको भए पनि स्पष्ट रूपमा लेख्न नसकियो भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। सोही आधारमा आज हामीले यहाँ भिडियो बनाएर प्रस्तुत गरेका छौँ। थोरै ब्याकग्राउन्ड लेख्न नभुल्नुहोला र हामीले यहाँ पोइन्ट वाइज प्रस्तुत गरेका छौँ। तपाईँले पनि यसरी नै थोरै ब्याकग्राउन्ड लेखेर पोइन्टमा लेख्न सक्नुहुन्छ। अब निक्षेप तथा कर्जा कारोबार गर्ने ग्राहकको पहिचान गर्ने, केवाइसी पूर्ण रूपमा लागू गर्ने, कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, कानुनमा समयानुकूल चाहिँ परिमार्जन गर्दै जाने, संस्थागत सुशासन कायम गर्ने, ऋण असुली न्यायाधिकरणको क्षमता विस्तार गर्ने, सम्पत्ति व्यवस्थापन कम्पनी, एसेट्स म्यानेजमेन्ट कम्पनी खडा गर्ने, राजनीतिक प्रभाव र हस्तक्षेपको अन्त्य गर्ने, प्रभावकारी मानव संसाधन व्यवस्थापन गर्ने, प्रभावकारी सूचना प्रणालीको विकास गर्ने उल्लेख गर्न सक्नुहुन्छ। कर्जा सूचना केन्द्रलाई थप प्रभावकारी बनाउने, डकुमेन्ट भेरिफिकेसन र लिगल अडिटको व्यवस्था गर्ने, उच्च व्यवस्थापनमा पूर्णत व्यवसायीकरण गर्ने, प्रभावकारी अनुगमन निरीक्षण सुपरिवेक्षणको व्यवस्था गर्ने, आन्तरिक नियन्त्रण प्रणालीमा प्रभावकारिता ल्याउने, हैन, बैंकिङ अपराधीलाई चाहिँ राज्यले प्रदान गर्ने सम्पूर्ण सुविधाबाट वञ्चित गर्ने, बैंकिङ अपराधीलाई चाहिँ सामाजिक बहिष्कार गर्ने, उचित दण्ड पुरस्कारको व्यवस्था गर्ने, गोपनीयता कायम गर्ने, सम्पूर्ण कर्जा तथा निक्षेप बिमा गर्ने, जब ओरिएन्टेड ट्रेनिङ रिफ्रेसमेन्टको व्यवस्था गर्ने र कानुनी तालिम पनि प्रदान गर्ने, प्रभावकारी सुरक्षा संयन्त्रको विकास गर्ने। यसरी तपाईले उल्लेख गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? तपाईलाई कुनै पनि विषयमा जानकारी लिनु छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।